सम्पूर्णलाई नमस्कार। आदरणीय अध्यक्षज्यू, हाम्रा पदाधिकारीज्यूहरू र सम्पूर्ण दिव्य आत्मा जो गीता सत्सङ्ग परिवारमा हामी छौँ, यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई गीता स्व अध्ययन क्लासमा हार्दिक हरे कृष्णको नमनसहित स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो चरणको हामी लगभग 3 चरणमा हुन्छौँ। पहिला गीता अध्ययन, पछि हाम्रो गीता भागवत र तेस्रोमा भजन रहन्छ। यो पहिलो चाहिँ आज मेरो अवसर मिलेको छ, आभार व्यक्त गर्दै म सुरु गरेँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। त्रैवकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षैमाश्रितात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। श्री कृष्ण वासुदेवाय हरे कृष्ण परमात्मने नमो नमः। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। शुभं भवतु कल्याणम् आरोग्यं सुखं सम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। हरे कृष्ण। हामी आज 18औं अध्यायको श्लोक कति 11बाट जान्छौँ कि है?
हजुर।
हजुर। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अथ अष्टादशोऽध्याय।
अथ अष्टादशोऽध्यायः।
श्रीमद्भागवत गीता।
श्रीमद्भगवद्गीता।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
न हि देहभृता शक्यं।
न हि देहभृता शक्यं।
त्यक्तुं कर्माण्यशेषतः।
त्यक्तुं कर्माण्यशेषतः।
यस्तु कर्मफलत्यागी।
यस्तु कर्मफलत्यागी।
सत्यागीत्यभिधीयते।
सत्यागीत्यभिधीयते।
अब पुरै श्लोक। न हि देहभृता शक्यं त्यक्तुं कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी सत्यागी ते विधीयते।
न हि देहभृता शक्यं
त्यक्तुं कर्माण्यशेषतः।
कर्माण्यशेषतः। यस्तु कर्मफलत्यागी सत्यागीत्यभिधीयते।
कर्मफलत्यागी सत्यागीत्यभिधीयते।
अति सुन्दर। हामी 12औं श्लोकमा छौँ। अनिष्टमिष्टं मिश्रणं च।
अनिष्टमिष्टं मिश्रं च।
त्रिविधं कर्मणः फलम्।
त्रिविधं कर्मणः फलम्।
भवते त्यागिनां प्रेत्य।
भवत्यत्यागिनां प्रेत्य।
न तु सन्न्यासिनां क्वचित्।
न तु सन्न्यासिनां क्वचित्।
अब पुरै। अनिष्टमिष्टं मिश्रणं च त्रिविधं कर्मणः फलम्। भवत्यत्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलम्। भवत्यत्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
सुन्दर। अब हामी 13औं श्लोकमा छौँ। पञ्चैतानि महाबाहो।
पञ्चैतानि महाबाहो।
कारणानि निबोध मे।
कारणानि निबोध मे।
सांख्ये कृतान्ते प्रोक्तानि।
सांख्ये कृतान्ते प्रोक्तानि।
सिद्धये सर्वकर्मणाम्।
सिद्धये सर्वकर्मणाम्।
अब पुरै। पञ्चैतानि महाबाहो कारणानि निबोध मे। सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
पञ्चैतानि महाबाहो कारणानि निबोध मे। सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
सुन्दर। अब हामी 14औंमा छौँ। अधिष्ठानं तथा कर्ता।
अधिष्ठानं तथा कर्ता।
करणं च पृथग्विधम्।
करणं च पृथग्विधम्।
विविधाश्च पृथक् चेष्टा।
विविधाश्च पृथक् चेष्टा।
दैवं चैवात्र पञ्चमम्।
दैवं चैवात्र पञ्चमम्।
पुरै। अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम्। विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्।
अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम्। विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्।
सुन्दर। हामी अन्तिम, आजको अन्तिम तथा 15औं श्लोकमा छौँ। शरीर वाङ् मनोभिर्यत्।
शरीरवाङ्मनोभिर्यत्।
कर्म प्रारभते नरः।
कर्म प्रारभते नरः।
न्याथ्यं वा विपरीतं वा।
न्याय्यं वा विपरीतं वा।
पञ्चैते तस्य हेतवः।
पञ्चैते तस्य हेतवः।
अब पुरै। शरीर वाङ् मनोभिर्यत् कर्म प्रारभते नरः। न्यात्ययं वा
न्याय्यं न्याय्यं भन्नुपर्छ है, न्याय्यं।
ए न्याथ्यं।
न्याय्यं।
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 ए न्याय्यं, यो य नै हो, थ होइन है यो।
य नै हो, य नै हो, आधा य।
आधा य। ए
न्याय्यं वा।
न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
यसलाई पुनः एकपटकै पढौँ है पुरै। शरीर वाङ् मनोभिर्यत् कर्म प्रारभते नरः। न्याय्यं या विपरीतं वा पञ्चैते तस्य हेतवः।
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते नरः। न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
अति सुन्दर तरिकाले सबैजनाले चाहिँ म सँगसँगै फलो गरेर पाँचवटा श्लोक हामीले पढ्यौँ। म यसमा नेपालीको सरस्वती यहीँ लेखेको अनुवाद गर्छु, अरू विस्तृत र विस्तृत हाम्रो आदरणीय गुरु हुनुहुन्छ। मैले सुरु गरेँ।
11औं श्लोकमा भन्नुभएको छ भगवानले, किनकि कुनै पनि शरीरधारी मनुष्यद्वारा सम्पूर्णता पूर्वक सबै कर्महरूको त्याग गर्न निश्चय पनि सम्भव छैन। यसर्थ जो पुरुष कर्मफलको त्यागी छ उसैलाई त्यागी भनेर भनिन्छ। जो कर्मको आश गर्दैन, कर्मको फलको आश गर्दैन, उसलाई त्यागी भनिन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। अनि यसै गरी 12औंमा छ, कर्मको फल इष्ट, अनिष्ट र मित्र तीन प्रकारको हुन्छ। कर्मको फल त्याग नगर्ने मनुष्यका लागि कर्मको तिनै प्रकारको फल मरेपछि भोग्नुपर्छ। पाप, धर्म, पुण्य यो सबै चाहिँ मरेपछि भोग्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरियो। तर कर्म फलको त्याग गरिदिने मनुष्यका लागि त कर्मको फल कहिल्यै पनि हुँदैन भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरी 13औं श्लोकमा, हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका निमित्त कर्महरूको अन्त गर्नको लागि उपाय बताइदिने सांख्य शास्त्रमा यी पाँच कारणहरू उल्लेख गरिएका छन्, तिनलाई मबाट राम्रोसित जान भनेर श्रीकृष्ण भगवानले यहाँ बताउनु भएको छ 14औं श्लोकमा। अब यसको विषयमा छ, यस विषयमा अर्थात् कर्महरूको सिद्धिमा अधिष्ठान र कर्ता भिन्न भिन्न प्रकारका करण एवं अनेक प्रकारका अलग अलग चेष्टाहरू र दैव, यी पाँचवटा कारणहरू छन् यहाँ भनिएको छ। जस्तै अधिष्ठान, कर्ता अनि करण एवं अनेक प्रकारका अलग अलग चेष्टाहरू, दैव भनेर यहाँ तीनमा देखाइएको छ। यी पाँचवटा कारण भनेर चाहिँ भगवान्ले यहाँ भन्नुभएको छ। यसलाई विस्तृत हामीले चाहिँ त्यो अर्को उसमा पढ्यौँ भने अझै राम्रो बुझिँदो रहेछ अर्को त्यो मोटो किताबमा। यसमा त छोटकरीमा दिएको छ। अहिले आदरणीय गुरुले पनि यसलाई अझै प्रस्ट्याउनु हुनेछ। यसै गरी आजको अन्तिम श्लोकमा छ, मनुष्यले मन, वाणी र शरीरद्वारा शास्त्र अनुकूल अथवा विपरीत जे जति कर्म गर्दछ त्यसका यी पाँच कारण हुन् भनेर चाहिँ श्रीकृष्ण भगवानले भन्नुभएको छ। हरे कृष्ण। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। आदरणीय गुरुलाई मैले समर्पण गरेँ। सबै सबै दिव्य आत्मप्रति नमन। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री राधे। आदरणीय दिदीको मुखारबिन्दबाट हामीले यी पाँचवटा दिव्य श्लोकहरू, भगवत अमृतवाणीहरू श्रवण गर्यौं। हामी सबै धन्य छौँ। भगवानका यी पवित्र वाणीहरू दैनिक श्रवण गर्न पाएका छौँ। सबैभन्दा ठुलो भक्ति भनेको श्रवण भक्ति, सबैभन्दा ठुलो योग भनेको श्रवण योग हो। किनकि श्रवण गर्न हामी स्वतन्त्र छौँ, कुनै प्रयत्न गर्नै पर्दैन, केही गर्नै पर्दैन, सुनिन्छ मात्रै। जुन कुरा सुनिन्छ त्यो मनन हुन्छ, निदिध्यासन हुन्छ, त्यसमा हामी एकाकार भएर सुन्नुपर्छ। श्रद्धापूर्वक हामीले सुनिरहेका छौँ। सम्पूर्ण सज्जनहरू देश विदेशबाट पाल्नु भएको छ, सबैलाई हार्दिक नमन। बोधनाथ दाजु, गीता बहिनी, उद्धव दाजु, कमला माताजी, पदम सर, राजन प्रभु, पमनारायण दाजु, पवित्रा माताजी, पुष्प प्रभु, विक्रम सर, सङ्गीता दिज्यू, गोपी गुरुदेव, लक्ष्मी माताजी, रमेश गुरुदेव, गङ्गा माताजी लगायत सबैलाई हार्दिक प्रणाम, नमन, स्वागतम। आज 18औं अध्यायको 11बाट 15 सम्म भगवान भन्नुहुन्छ, कर्म त्याग भन्दा कर्म फलको त्याग नै श्रेयस्कर छ। किनभने कर्मको स्वरूपतः त्याग कसैले पनि गर्न सक्दैन, किनकि यो शरीर नै कर्ममय छ, कर्म प्रधान छ। किनकि कर्म बिना त शरीर एक क्षण पनि रहन सक्दैन। नहि कच्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। एक क्षण पनि कर्म बिना, क्रिया बिना त शरीर रहँदैन भने कर्म त्याग गर्न त स्वरूपतः सम्भव छँदै छैन। त्यो सन्यासीले पनि एउटा न्यूनतम कर्मको परिधिमा बसेर गर्नै पर्छ, उसको पनि प्रारब्ध हुन्छ, भोग्नै पर्छ। कर्म सम्पादन अनिवार्य छ। यद्यपि त्यो कर्म निमित्त भावमा वा कर्ता भावमा। अज्ञानीले कर्ता भावमा कर्म गर्छ र ज्ञानीले निमित्त भावमा, अकर्ता भावमा गर्छ। कर्म त अनिवार्य नै छ, कर्म हुन्छ नै, कसैले गर्छ कसैबाट हुन्छ। कर्म हुनु चाहिँ अकर्ता हो, कर्म गर्नु चाहिँ कर्ता हो। कर्ता भावमा गर्ने कि अकर्ता भावमा गर्ने, त्यो हाम्रो फ्री will. हाम्रो फ्री will भनेको स्वतन्त्र सामर्थ्य, त्यो हामीसँग परमात्माले दिनुभएको छ। अकर्ता भाव चाहिँ श्रेष्ठ भाव हो। अकर्ताबाट त्यहाँ भोक्तृत्व कर्तृत्व आउँदैन र कर्मको लेस, कर्मको दोष हामीलाई लाग्दैन। अगाडि भगवान भन्नुहुन्छ कर्मफल त्यागी नै श्रेष्ठ हो। कर्मफलको इच्छा, कर्मफलै ग्रहण नगर्ने भनेको होइन, कर्मफलको आसक्तिलाई त्याग्नु नै श्रेष्ठता हो। अगाडि भगवान भन्नुहुन्छ त्यागी पुरुषहरूको महत्व। कर्मफलको त्याग नगर्ने मनुष्यहरूको कर्महरू तीन प्रकारका हुन्छन्। जसले इच्छा राखेर कर्म गर्छन्, तीन प्रकारका कर्म हुन्छन्, इष्ट, अनिष्ट र मिश्र, ठिक, बेठिक र मिश्रित, पाप पुण्य र पाप र पुण्यको मिश्रण भएको, सुख दुःख र सुख दुःखको मिश्रण भएको, लाभ हानि र लाभ हानिको मिश्रण भएको भने जस्तै तीन प्रकारका कर्महरू सम्मिलित हुन्छन्। यसको फल भोग्नै पर्छ। जसले कर्मफलको इच्छा राख्छ भने फल भोग्नै पर्छ, फलको इच्छा छैन भने भोग्न पर्दैन। कुरो सिधा छ, हामी कुन बाटो जाने, फल भोग्न जाने कि नभोग्न जाने? द्वार सुपर्णा सयुजा समानम वृक्षम परिस्वजाते। एउटै वृक्षमा दुईटा चरा बस्छन्, एउटा चराले फल भोग्छ चाख्छ, अर्को तटस्थ बस्छ। दुईटा पंक्षी यहाँ छन्, दुईटा आत्मा यहाँ, ती हुन् जीव र ईश्वर अथवा आत्मा र परमात्मा। जीव अथवा आत्माले कर्मफल चाख्न खोज्छ, परमात्माले चाख्नुहुन्न, तटस्थ बस्नुहुन्छ। अब हामी परमात्मातिर जाने कि भोगतिर जाने, हाम्रो आत्मा छ। भोग मार्गमा गयो भने सुख दुःख भोग्नै पर्छ, जन्म मरणमा आइराख्नुपर्छ। तर योग मार्गमा गयौँ, निमित्त भावमा गयौँ भने जन्म मरणको चक्रबाट सधैँको लागि मुक्त भइन्छ। त्यसैले भगवान भन्नुहुन्छ इष्ट अनिष्ट मिश्र तीन प्रकारका कर्महरू, यसको फल भोग्नै पर्छ। तर कर्मफलको त्याग गर्ने मनुष्यले कर्मको फल भोग्न पर्दैन। कर्मफलको इच्छाको त्याग गर्ने बित्तिकै ऊबाट हुने हरेक कर्महरू पाप र पुण्यबाट मुक्त, कर्मातीत, गुणातीत, फलातीत हुन्छन् र दिव्य परम पदको प्राप्ति हुन्छ। त्यो वैकुण्ठ परम धामको प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ, मुक्ति हुन्छ। सम्भव छ। भगवानले असम्भव कुरा किन बताउनुहुन्थ्यो? भगवानको जीवन आफैमा एउटा उदाहरण हो। त्यति प्रेम गरेका गोपी गोपिनीलाई छोडेर जानुभयो, त्याग गर्नुभयो नि होइन, दैहिक रूपमा त टाढा हुनुभयो नि। त्यति पालना गर्ने मातापिता नन्द बाबालाई छोडेर जानुभयो, यशोदा मैयालाई, मथुरा जानुभयो, त्याग भयो नि। मथुरामा गएर कंसलाई वध गर्नुभयो, राज्य लिनु भएन, कति त्याग, कुनै स्वार्थ छैन। मथुरा छोडेर जानुभयो द्वारका, त्यहाँ पनि त्याग गर्नुभयो। हरेक समय त्याग मात्रै उहाँले गर्नुभएको छ। बरु लोक लान्छना लागोस्, ती सारा कन्याहरूलाई, राजकन्याहरूलाई विवाह गर्नुभयो। लोकले त अनेक लान्छना लगाउँछ। शिशुपालले 100 गाली गरे, 101मा वध गरिदिनु भयो। 100 दोष क्षम्य थियो, 101मा गएर वध गरिदिनु भयो। यो प्रसङ्ग पनि पछाडि आउँछ। यहाँनिर भगवान आफैले लीला गरेर कर्मफल इच्छाको त्याग गरेर पनि कर्म गर्न सकिन्छ, प्रेम गर्न सकिन्छ भन्ने कुरा देखाउनु भयो, चरितार्थ गर्नुभयो। भगवान रामले 14 वर्ष वनवास बस्नुभयो, पाण्डवहरू पनि 14 वर्ष वनवास गए। सम्भव त रहेछ नि त, असम्भव दुनियाँमा केही पनि छैन। जतिसुकै कठिन परिस्थितिमा पनि आफ्नो निष्ठा, आफ्नो भक्ति, आफ्नो धर्म नछोडिकन पनि संसारमा जिउन सकिन्छ भन्ने कुराको उदाहरण हाम्रो रामायण, महाभारत आदि ग्रन्थहरूमा हामीले जीवन्त रूपमा शिक्षा पाउँछौँ। अगाडि कर्म कसरी हुन्छ भन्ने विषयमा कर्मका कारकहरू के के हुन्, यसको विज्ञान के हो, सांख्य योग अनुसार कर्मको विज्ञान के हो, कर्मका कारक के के हुन् भन्ने विषयमा भगवान बताउनुहुन्छ। पाँचवटा कुराहरू बताउनुहुन्छ। पाँचवटा कर्मका कारणहरू छन्, के के हुन् त? 14औं श्लोकमा भगवान बताउनुहुन्छ यो कर्म आफै हुन्छ। मैले नचाहे पनि म बोल्छु, मैले खान नचाहे पनि म खान्छु, मैले बाँच्न नचाहे पनि म बाँच्छु, म मर्न नचाहे पनि यो शरीर मर्छ एक दिन। मैले चाहेर नचाहेर हुने केही पनि छैन, हुने कुरो भइहाल्छ। यो अटोमेटिक प्रोसेस हो।
हामीले कर्ता भाव भोक्ता भाव राख्न जरुरी छैन, यो आफै हुन्छ। हामी यसमा निमित्त बनिदिने हो। भगवान बताउनुहुन्छ यो कर्म हुनुमा पाँचवटा कारण छ, प्राकृतिक कारण छन्। के के हुन् त भन्दा अधिष्ठान भनेको प्रकृति, कर्मको अधिष्ठान भनेको यो मूल प्रकृति हो। जल, तेज, पृथ्वी, वायु, आकाश भएको मूल प्रकृति जो हो कर्मको अधिष्ठान हो। जहाँ शरीर छ, प्रकृति छ, त्यहाँ कर्म अनिवार्य हुन्छ। कर्म बिना त रहनै सक्दैनौँ, त्यो अधिष्ठान हो। मूल भूमि अधिष्ठान प्रकृतिमा हुन्छ। र कर्ता, कर्मको कर्ता हुन्छ। फेरि त्यहाँनिर कर्ता को हो? कर्ता कहीँ अहंकार हुन्छ, कहीँ गुण हुन्छ। वास्तविकमा भन्नुपर्दा अहंकार भन्दा पनि गुणले कर्म गर्ने हो। अहंकारलाई कर्ता मान्नु पनि मिथ्या हो, त्यो अज्ञान हो। वास्तवमा त्यो कर्ता चाहिँ को हो भन्दा गुण हो। तीन गुण, नान्यम गुणेभ्य कर्तारम, 14औं अध्यायमा आयो। अरू कोही छैन, गुण भन्दा कर्ता अरू छैन। तीन गुण, सत्व, रज, तम प्रकृतिका तीन गुण नै कर्ता हुन्। यिनै गुणको कारणले कर्म भइरहन्छ। र भिन्न भिन्न प्रकारका करणहरू भनेको साधनहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, यी सबै के हुन् त? प्रकृतिका तत्त्वहरू चाहिँ करण भनेको साधन, औजार हुन्। शरीर, इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यी सबै करण हुन्, वास्तवमा साधन हुन्। अनि नाना थरीका चेष्टाहरू भनेको विचारहरू, विचारले कर्म गराउँछ। यो एउटा व्यक्तिमा पैदा भएको विचारले अर्को व्यक्तिलाई प्रभाव पार्छ, विचारले, वाणीले, सङ्कल्पले प्रभाव पार्छ, त्यो चेष्टाले प्रभाव पार्छ। र त्यस्तै पाँचौं कारण भनेको दैव भनेको प्रारब्ध हो। प्रारब्ध अनुसारको हामीले कर्म गर्छौँ, जो भोग्नै छ त्यही अनुसारको कर्म हुन्छ। प्रारब्ध हुन्छ, विचारहरू हुन्छ, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू, पञ्चमहाभूत करणहरू हुन्छन्, कर्ता भनेको तीनवटा गुणहरू हुन्छन् र अधिष्ठान भनेको प्रकृति हुन्छ। यी सबै कुरा हुनु नै छ। यो पाँचवटा कारकबाट कर्म अनिवार्य भइरहन्छ, बाँचुन्जेल कर्म भइरहन्छ। कर्मलाई कसैले त्याग्न चाहेर पनि त्याग्न सक्दैन। यी कर्मका कारक तत्त्वहरू हुन्। अगाडि 15औं श्लोकमा भगवान भन्नुहुन्छ, मनुष्य मन, वाणी र शरीरद्वारा शास्त्र विपरीत वा शास्त्र अनुकूल जे जति कर्महरू गर्छ त्यसका यी पाँचौं कारण, त्यो प्रारब्ध यसको कारण हो। त्यो पाँचौं कारण हो कर्मको कारण, त्यो दैव हो। उसले जस्तो कर्म पहिला गरेको छ त्यही अनुसारको चेष्टा अहिले पैदा हुने हो। जस्तो आदत छ, जस्तो संस्कार छ, जस्तो प्रारब्ध छ, त्यही अनुसारको चेष्टा हुन्छ। त्यही भएर अहिले हामीले वर्तमानमा श्रेष्ठ कर्म, श्रेष्ठ संस्कार, सद आचरण अपनायौँ भने पछि हुने हाम्रो कर्म पनि श्रेष्ठ नै हुन्छ। जस्तो बीज रोप्यो त्यस्तै फल्छ, जस्तो कर्म गर्यो त्यस्तै प्रारब्ध बन्ने हो। यस्तो कर्म गरौँ प्रारब्ध नै नहोस्, मुक्ति हुन्छ। अथवा श्रेष्ठ कर्म गरौँ, श्रेष्ठ प्रारब्ध बन्छ, श्रेष्ठ भाग्य बन्छ। सबै कुरो हाम्रो हातमा छ। यो कर्मलाई कस्तो बनाउने त्यो पनि हाम्रो हातमा छ, तर कर्म चाहिँ छोड्न पाइँदैन। राम्रो नराम्रो अथवा निष्काम कर्म, कस्तो खाले कर्म गर्ने त्यो हामीमा भर पर्छ। तर कर्म कसैले छोड्न सक्दैन। संसार नै कर्म प्रधान हो, शरीर नै कर्म प्रधान हो। कर्मकै कारणले हामी जन्मिएका हौँ, शरीरको निर्माण भएको हो। त्यो भएर भगवानको आशय के हो भने अब चाहिँ स्वधर्मको पालना गर्नु, सत्कर्म गर्नु, निष्काम कर्म गर्नु, सात्विक कर्म गर्नु, ताकि बारम्बार पुनर्जन्म नहोस्, सबै अहिलेसम्मका ऋणहरू चुक्ता गर्न सकौँ। त्यसको लागि कर्म कति गर्ने, ठिक्क गर्ने, न्यूनतम कर्म गर्ने। धेरै कर्म गरेर हामी ठुलो मान्छे, ज्ञानी मान्छे, सुखी मान्छे हुँदैनौँ। जति धेरै कर्म गर्न खोज्छौँ यो चाहिँ अनपेक्ष सुचित दक्ष उदासीनो गतव्यथा सर्वारम्भ परित्यागी यो मत भक्त समय प्रिय। सबै आरम्भलाई त्याग गर्ने, धेरै योजना बुन्ने होइन, यति कमाउँछु उति कमाउँछु, यस्तो गर्छु उस्तो गर्छु सोच्ने होइन। आज अहिले के गर्ने हो त्यति गर्ने। हरेक वर्तमानमा जिउने, प्रेजेन्ट मोमेन्ट एवारनेसमा जिउने।
कुनै इच्छा नगर्ने, ठुलो योजना नबुन्ने। ठुलो योजना बुन्न थाल्यौँ भने त्यो कर्मको दास हुन्छौँ हामी, प्रारब्धको अधीन हुन्छौँ र कहिल्यै फुत्किन सक्दैनौँ। समस्याको समाधान गर्ने, गुजारा गर्ने। आज सही गुजारा गरियो, आनन्दित गुजारा गरियो भने भोलि यसै राम्रो हुन्छ। भोलिको भाग दिन अहिले आउँदैन, आजको रात रातमै गुजार्ने हो, भोलिको दिन दिनमै गुजार्ने हो। यो क्षण फेरि फर्केर आउँदैन, यो क्षण बितिहालोस् भनेर पनि हुँदैन। हरेक कुराको समय हुन्छ। हरेक वर्तमानलाई महत्त्वपूर्ण हामीले मान्नुपर्छ। वर्तमानलाई महत्त्व नदिने, भूतकालको पछुतो गर्ने, भविष्यको चिन्ता गर्ने। यही भएर मान्छे आज तनावमा छ, एन्जाइटीमा छ, निन्द्रा लाग्दैन। किन? भविष्यको चिन्ता गर्छ अनावश्यक, भूतकालको पछुतो गर्छ, अनि हो तनावग्रस्त हुन्छ। केही गर्नु पर्दैन, हुने कुरो भइहाल्छ। कर्म हुनु नै छ हामीबाट, हाम्रो माध्यमबाट, हाम्रो मन बुद्धि इन्द्रियबाट कर्म हुन्छ हुन्छ, परिवर्तन हुन्छ हुन्छ। हामी निमित्त मात्रै भन्ने हो, हामी कर्ता होइनौँ नि त। कर्ता त गुण हो, प्रकृति हो, हामी कर्ता होइनौँ, हामी द्रष्टा मात्रै हौँ, निमित्त मात्रै हौँ। कर्म हुन दिने हो हामीबाट, ज्ञानेन्द्रिय कर्मेन्द्रियबाट कर्म हुन दिने हो, र आफूलाई कर्ता मान्ने होइन। मैले गरेको, मैले जानेको, मैले सुनेको होइन। प्रकृतिमा आफै कर्म हुन्छ, हामी द्रष्टा हो, न हामी भोक्ता हो न कर्ता हो। यसरी पनि जीवन जिउन सकिन्छ, आनन्दमा जीवन जिउन सकिन्छ। जतिसुकै समस्या भए पनि पार लाग्छ, हल्का हुन्छ जीवन। सबै भार प्रभुमा अर्पण गरेर आफूले सकेको गर्ने हो, आफ्नो क्षमता अनुसार मात्रै गर्ने हो, त्योभन्दा बढी चिन्ता गर्नै पर्दैन। सबै जिम्मा प्रभुले लिनुहुन्छ। हामीले नदिएर आफै मुठ्याएर दुःख पाएको हो, प्रभुलाई जिम्मा दिउँ त बडो मस्तले जीवन चल्छ। हामी नहुँदा नि यो संसार राम्रो चल्छ, अथवा हामीले थोरै जिम्मेवारी वहन गरे पनि संसार चल्छ। त्यसैले सबै जिम्मेवारी लिन पर्दैन, मुख्य जिम्मेवारी वहन गरे पुग्छ। त्यसैले कर्म भावमा हामीले कर्म गर्दा चाहिँ कहिले पनि कर्ता भाव राख्न हुँदैन। यसको सन्देश त्यो हो, कर्ता प्रकृति हो, गुण हो, कर्मेन्द्रियहरू हुन्, आफू चाहिँ होइन। आफू भनेको आत्मा हो, जीव हो, द्रष्टा हो। यति कुरा बुझ्यो भने मुक्ति भइहाल्यो। बन्धन भनेको नभएको कुरा मुठ्याउनु बन्धन हो, जुन कुरा आफ्नो होइन त्यो छोडिदिनु मुक्ति हो, बस अरू केही गर्नु पर्दैन। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। केही जिज्ञासा भावहरू छन् भने कृपया प्रकट गर्न सक्नुहुन्छ। तत्पश्चात हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। जय श्री कृष्ण। हजुर, अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। हरि ओम, हरि ओम, जय श्री राधे। ल, आज विक्रम सर तयार हुनुहुन्छ कि जस्तो छ? ल विक्रम सर, हजुरले वाचन गर्नुहोला। आज श्रीमद् भागवतको दशम स्कन्धको 60औं अध्याय, श्रीकृष्ण र रुक्मिणीको संवाद विशेष छ है। आज सबैले ध्यान दिएर सुन्नुहोला, अन्त नजानु होला। भिडियो अडियो म्युट गरे पनि सुनिराख्नु होला। श्रीकृष्णले रुक्मिणीलाई यस्तो गहिरो कुरा भन्नुभएको छ नि आज, सायद धेरैले थाहा छैन होला यो कुरा, के कुरा हो अहिले सुन्नु होला। त्यति गहिरो वार्ता भएको छ नि। भगवानको भक्ति र प्रेम कस्तो हुनुपर्छ, पति र पत्नीको प्रेम, प्रेमी प्रेमिकाको प्रेम कस्तो हुनुपर्छ, अनन्य भाव भनेको के हो यहाँ आउँछ। सबैले ध्यान दिएर श्रवण गरौँ है त। भगवानको र श्रीकृष्णको र रुक्मिणीको संवाद। जय श्रीकृष्ण। ल सुरु गरौँ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। यो चाहिँ दशम स्कन्धको अथ षष्ठीतमोऽध्याय श्री कृष्ण रुक्मिणी संवाद यो चाहिँ छ। म वाचन गर्छु, यहाँहरूले सुनिदिनु होला। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, एक दिन समस्त जगतका परमपिता एवं ज्ञानदाता भगवान श्री कृष्ण रुक्मिणीको पलङमाथि आरामले बस्नु भएको थियो। भीष्मक नन्दिनी श्री रुक्मिणी सखीहरूका साथ आफ्ना पतिदेवको सेवा गरिरहेकी थिइन्। उहाँलाई पङ्खा हम्किरहेकी थिइन्। परीक्षित, जो सर्वशक्तिमान भगवान ख्याल ख्यालमै यस जगतको रचना, रक्षा र प्रलय गर्नुहुन्छ, उनै अजन्मा प्रभु आफैले बनाएका धर्म मर्यादाहरूको रक्षा गर्नका निम्ति यदुवंशीहरूमा अवतीर्ण हुनुभएको छ। रुक्मिणीको महल अति नै सुन्दर थियो। त्यसमा यस्ता यस्ता चन्दुवाहरू टाँगिएका थिए जसमा मोतीहरूका लर्किएका झालर झुन्डिरहेका थिए, मणिहरूका दियो जगमगाइरहेका थिए, बेली चमेलीका फुल र हार मगमगाइरहेका थिए। फुलहरूमाथि झुन्डका झुन्ड भ्रमरा गुनगुन गरिरहेका थिए। सुन्दर सुन्दर आँखी झ्यालको छिद्रबाट चन्द्रमाको निर्मल किरण महलभित्र छरिएका थिए। उद्यानमा पारिजातको उपवनको सुगन्ध लिएर मन्द मन्द शीतल वायु चलिरहेको थियो। आँखी झ्यालको छिद्रबाट धुपको धुवाँ बाहिर निस्किरहेको थियो। यस्तो महलमा दुधको फिज समान कोमल र उज्जवल बिछ्यौनाहरूले युक्त सुन्दर पलङमाथि भगवान श्रीकृष्ण बडो आनन्दले विराजमान हुनुहुन्थ्यो र रुक्मिणी त्रिलोकीका स्वामीलाई पति रूपमा प्राप्त गरी उहाँको सेवा गरिरहेकी थिइन्। रुक्मिणीले आफ्नी सखीका हातबाट त्यो चवर लिइन् जसमा रत्नहरूको डन्डी लागेका थिए र परम रूपवती लक्ष्मी रूपिणी देवी रुक्मिणी त्यसलाई हम्कँदै भगवानको सेवा गर्न लागिन्। उनका कर कमलहरूमा जडित औँठीहरू, बाला र चवर शोभायमान भइरहेका थिए। चरणहरूमा मणि जडित पाउजू झुनुनु झुनुनु गरिरहेका थिए। आँचलको तल लुकेको स्तनहरूमा केसरको लालिमाले हार राता राता प्रतीत हुन्थे र चम्किरहेका थिए। नितम्ब भागमा बहुमूल्य करधनीको लर्कन झुन्डिरहेको थियो। यस प्रकार उनी भगवानको नजिकै बसेर उहाँको सेवामा संलग्न थिए। रुक्मिणीको बटारिएका कपाल, कानहरूमा कुण्डल र घाँटीमा स्वर्णहार अत्यन्त विलक्षण थिए। यी रुक्मिणी अलौकिक रूप लावण्यवती लक्ष्मी नै त हुन्। उनले जब देखिन् कि भगवानले लीलाका निम्ति मनुष्यको झैँ शरीर ग्रहण गर्नुभएको छ, तब उनले पनि उहाँको अनुरूप रूप प्रकट गरिदिइन्। भगवान श्रीकृष्ण यो देखेर अत्यन्त प्रसन्न हुनुभयो कि रुक्मिणी मेरी परायण छिन्, मेरी अनन्य प्रेयसी छिन्। तब उहाँले बडो प्रेमपूर्वक मुस्कुराउँदै उनीसित भन्नुभयो, भगवान श्रीकृष्णले भन्नुभयो, राजकुमारी, ठुला ठुला नरपति जोसँग लोकपालहरूका समान ऐश्वर्य र सम्पत्ति छ, जो ठुला महानुभाव र श्रीमान छन् तथा सुन्दरता, उदारता र बलमा पनि धेरै अघि बढेका छन्, तिमीसित विवाह गर्न चाहन्थे। तिम्रा पिता र दाजु पनि तिनैका साथ तिम्रो विवाह गराइदिन चाहन्थे। यहाँसम्म कि उनीहरूले वागदान पनि गरिदिएका थिए। शिशुपाल आदि ठुला ठुला वीरहरूलाई जो कामोन्मत्त भएर तिम्रो याचक बनिरहेका थिए, तिमीले छाडिदियौ र म जस्ता व्यक्तिलाई जो कुनै प्रकारले तिम्रो सदृश छैन आफ्नो पति स्वीकार गर्यौ। यस्तो तिमीले किन गर्यौ? सुन्दरी, हेर, हामी जरासन्ध आदि राजाहरूबाट डराएर समुद्रको शरणमा आएर बसेका छौँ। ठुला ठुला बलवानहरूसित हामीले वैरत्व साधी राखेका छौँ र प्राय हामी राज सिंहासनको अधिकारबाट पनि वञ्चित नै छौँ। सुन्दरी, हामी कुन मार्गका अनुयायी हौँ, हाम्रो कुन चाहिँ मार्ग हो, यो पनि मानिसहरूलाई राम्ररी थाहा छैन। हामीहरू लौकिक व्यवहारको पनि ठिक ठिक पालन गर्दैनौँ। अनुनय विनयद्वारा स्त्रीहरूलाई पनि रिझाउँदैनौँ। जो स्त्रीहरू हामी जस्ता पुरुषहरूको अनुसरण गर्दछन् तिनले प्राय क्लेशै क्लेश भोग्नु पर्दछ। सुन्दरी, हामी त सदाका अकिञ्चन गरिब हौँ। न त हामीसँग कहिल्यै केही थियो र न रहनेछ।
यस्तै अकिञ्चन मानिसहरूसित हामी प्रेम गर्दछौँ र उनीहरू पनि हामीसित प्रेम गर्दछन्। यही कारण हो कि आफूलाई धनी ठान्ने मानिसहरू प्राय हामीसित प्रेम गर्दैनन्, हाम्रो सेवा गर्दैनन्। जसको धन, कुल, ऐश्वर्य, सौन्दर्य, आय आफ्नो समान हुन्छ तिनैसित विवाह र मित्रताको सम्बन्ध गर्नुपर्दछ। जो आफूभन्दा श्रेष्ठ वा अधम छ त्यससित गर्नु हुँदैन। विदर्भ राजकुमारी, तिमीले आफ्नो अदूरदर्शिताको कारण यी कुराहरूको विचार गरिनौ र बिना जानीबुझी भिक्षुहरूबाट मेरो झुठो प्रशंसा सुनेर म गुणहीनलाई वरण गर्यौ। अहिले पनि केही बिग्रेको छैन। तिमी आफ्नो अनुरूप कुनै श्रेष्ठ क्षत्रियलाई वरण गर, जसद्वारा तिम्रो इहलोक र परलोकका सारा आशा अभिलाषाहरू पुरा हुन सकोस्। सुन्दरी, तिमी जान्दछौ कि शिशुपाल, शाल्व, जरासन्ध, दन्तवक्त्र आदि नरपति र तिम्रा जेठा दाजु रुक्मी सबै मसित द्वेष गर्दथे। कल्याणी, यी सबै बल पौरुषको मदले अन्ध भइरहेका थिए। आफ्नो सामुन्ने कसैलाई केही गन्दैनथे। ती दुष्टहरूको मान मर्दन गर्नका निम्ति नै मैले तिम्रो हरण गरेको थिएँ, अरू कुनै कारण थिएन। निश्चय नै हामी उदासीन हौँ। हामी स्त्री, सन्तान र धनका लोभी होइनौँ। निष्क्रिय र देह गेहबाट सम्बन्ध रहित दीपशिखा समान साक्षी मात्र हौँ। हामी आफ्नो आत्माको साक्षात्कारबाट नै पूर्ण काम छौँ, कृतकृत्य छौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्णबाट क्षणभरका लागि पनि अलग नहुनको कारण रुक्मिणीलाई यो अभिमान हुन गएको थियो कि म यिनको सबैभन्दा बढी प्यारी हुँ। यसै गर्वको शान्तिका लागि यति भनेर भगवान मौन हुनुभयो। परीक्षित, जब रुक्मिणीले आफ्ना परम प्रियतम पति त्रिलोकेश्वर भगवानको यो अप्रिय वाणी सुनिन्, जुन पहिला कहिल्यै सुनेकी थिएनन्, तब उनी अत्यन्त भयभीत भइन्। उनको हृदय धड्कन लाग्यो। उनी रुँदा रुँदा चिन्ताको अगाध समुद्रमा डुब्ने उत्रने गर्न लागिन्। उनी आफ्नो कमल समान कोमल नङको लालिमाले केही केही रातो प्रतीत हुने चरणहरूले धरती खोस्रन लागिन्। गाजलसित मिलेका काला काला आँसुले केसरबाट रङ्गिएका वक्षस्थलहरूलाई धुन लाग्यो। मुख निहुरियो। अत्यन्त दुःखको कारण उनको बाणी रोकियो। अत्यन्त व्यथा भएर शोकका कारण विचार शक्ति लुप्त भयो। वियोगको सम्भावनाले उनी तत्क्षण यति कमजोर भइन् कि उनका नाडीका चुरासम्म खस्किए सरह भए। हातको चवर झर्यो, केश छरपष्ट भए र उनी वायुवेगले उखेलिएको केराको खम्बा झैँ धरतीमा लडिन्। भगवान श्रीकृष्णले देख्नुभयो कि मेरी प्रेयसी रुक्मिणी हास्य विनोद ख्याल ठट्टाको गाम्भीर्यतालाई बुझ्न सकिरहेकी छैनन् र प्रेम पासको दृढताको कारण उनको यो दशा भइरहेको छ। स्वभावैले परम कारुणिक भगवान श्रीकृष्णको हृदय उनीप्रति करुणाले भरियो। चार भुजा भएका उनी भगवान त्यसै समय पलङबाट ओर्लेर रुक्मिणीलाई उठाउनुभयो तथा उनका फुस्केका चुल्ठुलाई बाँधिदिएर आफ्नो शीतल करकमलहरूले उनको मुख पोछिदिनुभयो। भगवानले उनका नेत्रका आँसु र शोकको आँसुले भिजेका स्तनहरूलाई छोपेर आफूप्रति अनन्य प्रेमभाव राख्ने ती सती रुक्मिणीलाई अङ्गालो हालेर छातीमा लगाउनुभयो। भगवान श्रीकृष्ण सम्झाउन बुझाउनमा बडो कुशल र आफ्ना प्रेमी भक्तहरूका एकमात्र आश्रय हुनुहुन्छ। जब उहाँले देख्नुभयो कि ठट्टाको गम्भीरताको कारण रुक्मिणीको बुद्धि भ्रान्त भयो र उनी अत्यन्त दीन भइरहिन्, तब उहाँले यस अवस्थाको अयोग्य आफ्नी प्रेयसी रुक्मिणीलाई सम्झाउनुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, विदर्भ नन्दिनी, तिमी मलाई नराम्रो नठान, मसित नरिसाऊ। म जान्दछु कि तिमी एकमात्र मेरै परायण हौ।
मेरी प्रिय सहचरी, तिम्रा प्रेमास्पद कुरा सुन्नका लागि नै मैले हाँसो ठट्टामा यो छल गरेको थिएँ। म देख्न चाहन्थेँ कि मैले यसो भन्दाखेरि तिम्रा राता राता ओठ प्रणय कोपले कसरी काप्दा रहेछन्। तिमीले कटाक्षपूर्ण हेर्नाले नेत्रहरूमा कस्तो लाली छाउँदा रहेछन् र आँखी भौँ बाङ्गो हुँदा तिम्रो मुख कति सुन्दर हुँदो रहेछ। मेरी परम प्रिय सुन्दरी, घरमा काम धन्दामा रात दिन लागिरहने गृहस्थीहरूका लागि घर गृहस्थीमा यही नै त परम लाभ छ कि आफ्नो प्रिय अर्धाङ्गिनीका साथ ख्याल ठट्टा गर्दै केही घडी बितेर जान्छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, जब भगवान श्री कृष्णले आफ्नी प्राण प्रियालाई यस प्रकार सम्झाइ बुझाइ गर्नुभयो, तब उनलाई यस कुराको विश्वास भयो कि मेरा प्रियतमले केवल हास्य विनोदमा नै यस्तो भन्नुभएको थियो। अनि उनको हृदयबाट यो भय टाढा गयो कि प्यारा हामीलाई त्यागिदिन्छन्। परीक्षित फेरि सलज्ज हास्य र प्रेमपूर्ण मधुर हेराइले पुरुष भूषण भगवान श्रीकृष्णको मुखारविन्द निहाल्दै उहाँसित भन्न लागिन्। रुक्मिणीले भनिन्, कमल नयन, हजुरको यो भनाइ ठिक छ कि ऐश्वर्य आदि समस्त गुणहरूले युक्त अनन्त भगवानको अनुरूप पत्नी म होइन। हजुरको समानता म कसै गरी गर्न सक्दिनँ। कहाँ आफ्नै अखण्ड महिमामा स्थित तिनै गुणहरूका स्वामी तथा ब्रह्मा आदि देवताहरूबाट सेवित हजुर भगवान र कहाँ तिनै गुणहरूका अनुसार स्वभाव राख्ने गुणमयी प्रकृति म, जसको सेवा कामनाहरूको पछाडि भौतारिने अज्ञानी मानिसहरू नै गर्दछन्। भलै म हजुरको समान कहिले हुन सक्दछु? स्वामिन, हजुरको यो भनाइ पनि ठिकै छ कि हजुर राजाहरूका भयले समुद्रमा आएर लुक्नु भएको छ। तर राजा शब्दको अर्थ पृथ्वीको राजा होइन, तिनै गुणरूपी राजा हो। मानौ हजुर तिनैको भयले अन्तःकरण रूपी समुद्रमा चैतन्य घन अनुभूति स्वरूप आत्माको रूपमा विराजमान रहनुहुन्छ। यसमा सन्देह छैन कि हजुर राजाहरूसित वैरत्व राख्नुहुन्छ, तर ती राजा को हुन्? यिनै आफ्ना दुष्ट इन्द्रियहरू। यीसित त हजुरको वैरत्व छ नै। तथा प्रभो, हजुर राज सिंहासनबाट रहित हुनुहुन्छ। यो पनि ठिकै हो, किनभने हजुरका चरणहरूको सेवा गर्नेहरूले पनि राजाको पदलाई घोर अज्ञानान्धकार सम्झेर टाढैबाट चटक्क त्यागेका छन्। फेरि हजुरका लागि त भन्नु नै के छ? हजुर भन्नुहुन्छ कि हाम्रो मार्ग स्पष्ट छैन र हामी लौकिक पुरुषहरू जस्तो आचरण पनि गर्दैनौँ। यो कुरा पनि निसन्देह सत्य हो, किनभने जो ऋषि मुनि हजुरका पाद पद्मको मकरन्द रस सेवन गर्दछन् तिनको मार्ग पनि अस्पष्ट रहन्छ र विषयहरूमा अल्झिएका नरपशु त्यसको अनुमान पनि लगाउन सक्दैन। र हे अनन्त, हजुरको मार्गमा हिँड्ने हजुरका भक्तहरूको पनि चेष्टाहरू जब प्राय अलौकिक नै हुन्छन्, तब समस्त शक्तिहरू ऐश्वर्यका आश्रय हजुरका चेष्टाहरू अलौकिक हुन्छन्। यसमा त भन्नु नै के छ? हजुरले आफूलाई अकिञ्चन बताउनु भएको छ, तर हजुरको अकिञ्चनता दरिद्रता होइन। त्यसको अर्थ यो हो कि हजुरको अतिरिक्त अरू कुनै वस्तु नहुनाको कारण हजुर नै सबथोक हुनुहुन्छ। हजुर कहाँ राख्नका लागि केही छैन, तर जुन ब्रह्मा आदि देवताहरूको पूजा सबैजना गर्दछन्, उपहार दिन्छन्, तिनै हजुरको पूजा गरिरहन्छन्। हजुर तिनका प्यारा हुनुहुन्छ र ती हजुरका प्यारा छन्। हजुरको यो भनाइ पनि सर्वथा उचित छ कि धनाढ्यहरू मेरो भजन गर्दैनन्। जो व्यक्ति आफ्नो धनाढ्यताको अभिमानले अन्धो भइरहेका छन् र इन्द्रियहरूलाई तृप्त गर्नमा लागि परेका छन्, उनीहरू न त हजुरको भजन सेवा नै गर्दछन् र न त जो जान्दछन् कि हजुर मृत्युको रूपमा तिनको शिरमाथि सवार हुनुहुन्छ। जगतमा जगतमा जीवनका निम्ति जति पनि वाञ्छनीय पदार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष, ती सबैका रूपमा हजुर नै प्रकट हुनुहुन्छ। हजुर समस्त वृत्ति प्रवृत्ति, साधन, सिद्धि र साध्यहरूको फलस्वरूप हुनुहुन्छ। विचारशील पुरुष हजुरलाई प्राप्त गर्नका निम्ति सबथोक त्यागिदिन्छन्। भगवान, तिनै विवेकी पुरुषहरूको हजुरका साथ सम्बन्ध हुनु उचित हुन्छ। जो व्यक्ति स्त्री पुरुषको सहवासले प्राप्त हुने सुख वा दुःखको वशीभूत छन्, ती कदापि हजुरको सम्बन्ध प्राप्त गर्न योग्य छैनन्। यो ठिक हो कि भिक्षुकहरूले हजुरको प्रशंसा गरेका छन्, तर किन भिक्षुकहरूले ती परम शान्त सन्यासी महात्माहरूले हजुरको महिमा र प्रभावको वर्णन गरेका छन्, जसको अपराधी भन्दा अपराधी व्यक्तिलाई पनि दण्ड नदिने निश्चय गरेका छन्। मैले अदूरदर्शिताले होइन यी कुराहरूलाई बुझेर नै हजुरलाई वर्ण गरेकी हुँ कि हजुर सारा जगतका आत्मा हुनुहुन्छ र आफ्ना प्रेमीहरूलाई आत्मदान गर्नुहुन्छ। मैले जानी बुझिकन ती ब्रह्मा र देवराज इन्द्र आदिलाई पनि यसैले परित्याग गरिदिएको हुँ कि हजुरका आँखी भाउका इसाराले पैदा हुने कालले आफ्नो वेगले तिनका आशा अभिलाषाहरू चौपट पारिदिन्छन्। फेरि अरूको शिशुपाल, दन्तवक्त्र वा जरासन्धको त कुरा नै के छ। सर्वेश्वर आर्यपुत्र, हजुरको यो कुरा कुनै प्रकार युक्तिसङ्गत लाग्दैन कि हजुर राजाहरूसित भयभीत भएर समुद्रमा आएर बस्नुभएको छ। किनभने हजुरले केवल आफ्नो सारङ्ग धनुषको टङ्कारले मेरो विवाहको समय आएका समस्त राजाहरूलाई भगाएर आफ्नो चरणमा समर्पित म दासीलाई त्यसै प्रकार हरण गर्नुभयो। जसरी सिंह आफ्नो कर्कश ध्वनिले वन्य पशुहरूलाई भगाएर आफ्नो भाग लिएर जान्छ, कमल नयन, हजुर कसरी भन्नुहुन्छ कि जो मेरो अनुसरण गर्दछ उसले प्राय कष्ट नै उठाउनु पर्दछ। प्राचीन कालमा अङ्ग, पृथु, भरत, ययाति र गया आदि जो ठुला ठुला राज राजेश्वर आफ्ना एक छत्र साम्राज्य त्यागेर हजुरलाई पाउने अभिलाषाले तपस्या गर्न वनमा गएका थिए, उनीहरूले हजुरको मार्गको अनुसरण गरेका कारण के कुनै प्रकारको कष्ट उठाइरहेका छन्? हजुर भन्नुहुन्छ कि तिमी अरू कुनै राजकुमारको वरण गर। भगवान, हजुर समस्त गुणहरूका एकमात्र आश्रय हुनुहुन्छ। ठुला ठुला सन्त हजुरका चरण कमलहरूको सुगन्धको बखान गरिरहन्छन्। त्यसको आश्रय लिनाले मात्र मानिस संसारका पाप तापबाट मुक्त हुन्छन्। लक्ष्मी सर्वदा तिनैमा निवास गर्दछिन्। फेरि हजुर बताउनुहोस् कि आफ्नो स्वार्थ र परमार्थलाई राम्ररी बुझ्नेहरू यस्ती कुन चाहिँ स्त्री छ जसलाई एकपटक ती चरण कमलहरूको सुगन्ध सुँघ्नलाई प्राप्त होस् र अनि त्यो तिनको तिरस्कार गरी यस्तो मानिसहरूलाई वरण गरोस् जो सदा मृत्यु, रोग, जन्म, वृद्धावस्था आदि भयहरूबाट युक्त छन्। कुनै पनि बुद्धिमती स्त्री यस्तो गर्न सक्दिनन्। प्रभु, हजुर सारा जगतका एकमात्र स्वामी हुनुहुन्छ। हजुर नै यस लोक र परलोकका समस्त आशाहरूका पूर्ण गर्ने एवं आत्मा हुनुहुन्छ। मैले हजुरलाई आफ्नो अनुरूप ठानेर नै वर्ण गरेकी हुँ। मलाई आफ्नो कर्मानुसार विभिन्न योनिहरूमा भौतारिन परोस्, यसको मलाई परवाह छैन। मेरो एकमात्र अभिलाषा यही छ कि म सदा आफ्नो भजन गर्नेको मिथ्या संसार भ्रम निवृत्ति गर्नुहुने तथा तिनलाई आफ्नो स्वरूपसम्म दिनुहुने हजुर परमेश्वरका चरणहरूको शरणमा रहन पाऊँ। अच्युत शत्रुसूदन, गधाको समान घरको बोझ बोक्नेहरू, गोरुको समान गृहस्थीको व्यापारमा जोतिएर कष्ट उठाउनेहरू, कुकुरको समान तिरस्कार सहनेहरू, बिरालोसमान कृपण र सिंहक तथा नोकर झैँ स्त्रीको सेवा गर्ने शिशुपाल आदि राजाहरू जसलाई वर्ण गर्नका लागि हजुरले मलाई सङ्केत गर्नुभएको छ, ती तिनै अभागिनी स्त्रीहरूका पति हुन्, जसका कानहरूमा भगवान शङ्कर, ब्रह्मा आदि देवेश्वरहरूका सभामा गाइने हजुरका लीला कथाहरूले प्रवेश गरेको छैन। त्यो मनुष्यको शरीर जीवित भएर पनि मुर्दा नै हो। माथिबाट छाला, दारी, जुङ्गा, रौँ, नङ र कपालहरूले ढाकिएको छ, तर त्यसभित्र मासु, हड्डी, रगत, किरा, मलमूत्र, कफ, पित्त र वायु भरिएका छन्। त्यसलाई त्यही मूर्ख स्त्री आफ्नो प्रियतम पति ठानेर सेवा गर्दछे, जसलाई कहिल्यै हजुरका चरणारविन्दको मकरन्दको सुगन्ध सुँघ्ने अवसर प्राप्त भएको छैन। कमल नयन, हजुर आत्मा हुनुहुन्छ, म सुन्दरी अथवा गुणवती हुँ, यी कुराहरूमाथि हजुरको दृष्टि जाँदैन, अतः हजुर उदासीन रहनु स्वाभाविकै हो। फेरि पनि हजुरका चरण कमलहरूमा मेरो बलियो अनुराग होस्, यही मेरो अभिलाषा छ। जब हजुर यस संसारको अभिवृद्धिका लागि उत्कट रजोगुण स्वीकार गरी मतिर हेर्नुहुन्छ, तब त्यो पनि हजुरको परम अनुग्रह नै हो। मधुसूदन, हजुरले भन्नुभयो कि कुनै अनुरूपको वरलाई वरण गर, म हजुरको यो कुरालाई पनि झुठो मान्दिनँ, किनभने कहिलेकाहीँ एउटा पुरुषद्वारा जितिएर पनि काशी नरेशकी कन्या अम्बाको समान कसै कसैको अरू पुरुषमा पनि प्रीति रहन्छ। कुलटा स्त्रीको मन त विवाह भएपछि पनि नयाँ नयाँ पुरुषहरूतिर लहसिँदै रहन्छ। बुद्धिमान पुरुष त्यस्ता कुलटा स्त्रीलाई आफूसँग नराखुन्। त्यसलाई अपनाउने पुरुष लोक र परलोक दुवैबाट पतित हुन्छन्। भगवान श्री कृष्णले भन्नुभयो, साध्वी राजकुमारी, सधैँ यस्तै कुराहरू सुन्नका लागि त मैले तिमीसित हाँसो ठट्टा गरेको थिएँ, तिमीलाई झुक्क्याएको थिएँ। तिमीले मेरा वचनहरूको जसरी व्याख्या गरेकी छौ ती अक्षरशः सत्य छन्। सुन्दरी, तिमी मेरी अनन्य प्रेयसी हौ। म प्रति तिम्रो अनन्य प्रेम छ। तिमी मसित जुन जुन अभिलाषाहरू गर्दछौ ती त तिमीलाई सदा सर्वदा प्राप्त नै छन्। र यो कुरा पनि छ कि मसित गरिएका अभिलाषाहरू सांसारिक कामनाहरूको समान बन्धनमा पर्नेवाला हुँदैनन्, बरु तिनीहरूले समस्त कामनाहरूबाट मुक्त पारिदिन्छन्। पुण्यमयी प्रिय, मैले तिम्रो पति प्रेम र पतिव्रत्य पनि राम्ररी देखेँ। मैले बाङ्गो टिङ्गो कुरा भनेर तिमीलाई विचलित गर्न चाहेको थिएँ, तर तिम्रो बुद्धि मबाट कति पनि यताउता भएन। प्रिय, म मोक्षको स्वामी हुँ। मानिसहरूलाई संसार सागरबाट पार गराउँदछु। जो सकाम पुरुष अनेक प्रकारका व्रत र तपस्या गरी दाम्पत्य जीवनको विषय सुखको अभिलाषाबाट मेरो भजन गर्दछन्, ती मेरा मायाबाट मोहित हुन्छन्। मानिनी प्रिय, म मोक्ष तथा सम्पूर्ण सम्पदाहरूको आश्रय हुँ, अधीश्वर हुँ। म परमात्मालाई प्राप्त गरेर पनि जो व्यक्ति केवल विषय सुखको साधना सम्पत्तिको नै अभिलाषा गर्दछन्, मेरो पराभक्ति चाहँदैनन्, ती धेरै धेरै मन्दभागी हुन्। किनभने विषय सुख र नरकमा र नरकमै समान सुँगुर, कुकुर आदि योनिहरूमा पनि प्राप्त हुन सक्दछ। तर ती मानिसहरूका मन त विषयहरूमा नै लागिरहन्छन्, यसैले उनीहरूलाई नरकमा जानु पनि राम्रै लाग्दछ। गृहेश्वरी प्राणप्रिय, यो बडो आनन्दको कुरा छ कि तिमीले अहिलेसम्म निरन्तर संसार बन्धनबाट मुक्त पार्ने मेरो सेवा गरेकी छौ। दुष्ट पुरुष यस्तो कहिल्यै गर्न सक्दैनन् जुन स्त्रीहरूका चित्त दूषित कामनाहरूले भरिएका छन् र जो आफ्ना इन्द्रियहरूको तृप्तिमा नै लागिरहनाको कारण अनेकौं प्रकारका छलछाम रचिरहन्छन्, तिनका लागि त यस्तो गर्नु झनै कठिन छ। मानिनी, म आफ्नो घरभरिमा तिमी समान मसित प्रेम गर्ने भार्या अरू कोही देख्दिन, किनभने जति बेला तिमीले मलाई देखेकी थिएनौ, केवल मेरो प्रशंसा सुनेकी थियौ, त्यस समयमा पनि आफ्नो विवाहमा आएका राजाहरूको उपेक्षा गरी ब्राह्मणद्वारा म कहाँ गुप्त सन्देश पठाएकी थियौ। तिम्रो हरण गर्ने बेलामा मैले तिम्रा दाजुलाई युद्धमा जितेर उसलाई विरूप पारिदिएको थिएँ र अनिरुद्धको विवाहोत्सवमा पासा खेल्दाको समय बलरामले त उनलाई मारि नै दिए। तर हामीसित वियोग हुने आशंकाले तिमीले चुपचाप त्यो सारा दुःख सह्यौ, मसित एक शब्द पनि भनेनौ। तिम्रो यस गुणले म तिम्रो वश भएको छु। तिमीले मेरो प्राप्तिका लागि दूतद्वारा आफ्नो गुप्त सन्देश पठाएकी थियौ, तर जब तिमीले म पुग्नमा केही विलम्ब हुने देख्यौ तब तिमीलाई यो सारा संसार शून्य झैँ प्रतीत भयो। त्यस समय तिमीले आफ्नो यो सर्वाङ्ग सुन्दर शरीर कुनै अरूका निम्ति योग्य नठानेर यसलाई त्यागिदिने सङ्कल्प गरेकी थियौ। तिम्रो यो प्रेम भाव तिमी भित्रै रहोस्, हामी यसको बदला चुकाउन सक्दैनौँ। तिम्रो यस सर्वोच्च प्रेम भावको केवल अभिनन्दन गर्दछौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जगदीश्वर भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ। उहाँ जब मनुष्यको झैँ लीला गरिरहनु भएको छ तब त्यसमा दाम्पत्य प्रेमलाई बढाउने विनोदपूर्ण वार्तालाप पनि गर्नुहुन्छ र यस प्रकार लक्ष्मी रूपिणी रुक्मिणीका साथ विहार गर्नुहुन्छ। भगवान श्रीकृष्ण समस्त जगतलाई दीक्षा दिने र सर्वव्यापक हुनुहुन्छ। उहाँ यसै प्रकार अरू पत्नीहरूका महलमा पनि गृहस्थीहरूको समान रहँदै र गृहस्थोचित धर्मको पालन गर्नुहुन्थ्यो। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे कृष्ण रुक्मिणी संवादो नाम षष्ठीतमोऽध्याय। हरे कृष्ण। सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
जय श्री कृष्ण। श्री कृष्णचन्द्र भगवानको जय हो। लामो अध्याय छ यो, उपजाति छन्दमा रचित यी श्लोकहरू लामा लामा श्लोकहरू पनि छन्। यसको व्याख्या, यसको वर्णन, वाचन हाम्रो आदरणीय विक्रम सरले गर्नुभयो। अत्यन्तै महत्त्वपूर्ण छन्, किनभने यो प्रसङ्ग नै प्रेमको प्रसङ्ग हो। यसमा त प्रेमको वर्णन छ, भगवान र भगवतीको, रुक्मिणी र श्रीकृष्णको दिव्य संवाद रहेको छ यसमा। यसको सार के हो भने भगवानले रुक्मिणीलाई भन्नुहुन्छ, परिहास गर्नुहुन्छ, एक किसिमले परीक्षा पनि गर्नुहुन्छ विनोदकै क्रममा कि त्यस्ता त्यस्ता राजा महाराजाहरू तिमीलाई माग्न आए, सुन्दर, आकर्षक, बलिष्ठ, धनी मानी तिमीलाई माग्न आए, तर तिमीले म जस्तो एउटा ग्वाला बालालाई रोज्यौ, तिमी त्यति बुद्धि पुर्याइनौ। मभन्दा धेरै धनी मानी सुन्दर युवकहरू, राजाहरू तिमीलाई वरण गर्न आएका थिए। मसँग के छ? न राज्य छ न केही छ, म त एउटा सामान्य ग्वाला बाला हुँ, मसँग त्यस्तो केही त छैन, म त एउटा सामान्य मनुष्य जस्तो हुँ भनेर भगवान्ले आफूलाई एकदमै विनम्र भावले लघुताभास गरेर रुक्मिणी देवीलाई आफ्नो कुराहरू भनेपछि मैले त त्यो ती राजाहरूको अभिमान चूर्ण गर्नको लागि मात्रै तिमीलाई हरण गरेको हुँ, एउटा चाहिँ लोकलाजको लागि मात्रै हो, म तिम्रो लागि योग्य थिइनँ, संयोगवश मैले तिमीलाई अपनाएँ, ग्रहण गरेँ, अरूबाट जोगाएँ, यति गरेको न हुँ, मैले ठुलो पुरुषार्थ गरेको त छैन। लोक परलोकको सुख तिमीले पाउने थियौ, तिमीले यस्तो अकिञ्चन एउटा साधारण व्यक्तिसँग तिमीले सम्बन्ध जोड्यौ, कतै तिमीले गल्ती त गरेनौ भन्ने किसिमले भगवानले त्यहाँ बताउनुहुन्छ। र पछि रुक्मिणी माताले के भन्नुहुन्छ, होइन प्रभु, बिल्कुल होइन, मैले त हजुरलाई पति परमेश्वर, मेरो प्राणधन, मेरो सर्वस्व मानेर आफूलाई समर्पण गरेको हुँ। मैले धन सम्पत्ति रूप सौन्दर्य हेरेर होइन, किनकि हजुर मेरो आत्मा नै हुनुहुन्छ। मैले हजुरलाई वास्तविक प्रेम गरेको हुँ, समर्पण गरेको हुँ आफूलाई। मैले कुनै सांसारिक पद प्रतिष्ठा सम्पत्ति वैभव हेरेको होइन। यो कुरा एकदमै रुँदै काँप्दै भगवानले मलाई पक्कै उपेक्षा गर्नुभयो, मलाई वास्तविक प्रेम गर्नुभएको रहेनछ, अथवा म प्रेमको पात्र रहेनछु कि, म श्रीमती हुन योग्य रहेनछु कि भन्ने एउटा भय पैदा भयो। भगवानले परीक्षा गरेको उनले चालै पाएनन्, अत्यन्तै उनी विफल भइन्, विरहग्रस्त भइन्। र त्यो एउटा चाहिँ प्रेमको विरहको एउटा दशा, उनी रिसाउँदा अथवा उनी रुँदा उनको अवस्था कस्तो हुन्छ, उनको प्रेम कति डिग्रीको छ, समर्पण कति डिग्रीको समर्पण हो, देखावटी हो कि सांसारिक हो कि वास्तविक हो कि आत्मिक प्रेम हो कि सांसारिक प्रेम हो, त्यो छुट्याउनु थियो। र लोकलाई यो सन्देश पनि दिनु थियो कि कस्तो हुनुपर्छ प्रेम, श्रीमान श्रीमतीको अथवा आफ्नो प्रेमीको कस्तो सम्बन्ध हुनुपर्छ, कति अनन्यता र समर्पण हुनुपर्छ भन्ने कुराको एउटा पराकाष्ठा रुक्मिणी माताले त्यहाँ देखाउनुहुन्छ। र भगवानमा उहाँले म ऐश्वर्य गुण हेरेर आएको होइन, हजुरको प्रेम, हजुरको हृदय, हजुरलाई देख्दै नदेख्दै हजुरको नाम सुन्ने बित्तिकै मैले प्रेम गरेको हुँ, हजुरमा समर्पित भएको हुँ भनेर अनन्य भाव यहाँ प्रकट गर्नुहुन्छ। र भगवानमा गर्ने प्रेम भक्ति भनेको चाहिँ के हो भने अनन्य हुनुपर्छ, निशर्त हुनुपर्छ, अनकन्डिसनल हुनुपर्छ, अकारण हुनुपर्छ। प्रेममा कारण भयो, प्रेमको मतलब के हो भन्दा मतलब भए त प्रेम कहाँ भयो, प्रेमको कारण के हो, कारण भएपछि प्रेम कहाँ भयो, प्रेमको अर्थ के भयो, प्रेमको अर्थ भनेको त स्वार्थ हो, अर्थ खोज्नु भनेको स्वार्थ खोज्नु हो। निस्वार्थ हुन्छ प्रेम, अकारण हुन्छ प्रेम, बेमतलब हुन्छ प्रेम, आफै हुन्छ प्रेम, स्वयं हुन्छ प्रेम। जुन प्रेम आत्मा र परमात्माको हो, जुन प्रेम जीव र ईश्वरको हो, त्यही प्रेम रुक्मिणी र कृष्णको हो, गोपिनी र कृष्णको हो, राधा र कृष्णको हो। जुन प्रेम राधा र कृष्णमा छ, गोपिनी र कृष्णमा छ, त्यही प्रेम रुक्मिणी र कृष्णमा छ। त्यो कुरा चरितार्थ गर्न भगवानले यो लीला रचेर भगवानले सारा वर्णन यहाँ गर्नुभएको छ। त्यो भएर यहाँ चाहिँ हजुर नै मेरो एकमात्र सच्चा स्वामी हुनुहुन्छ भनेर रुक्मिणी माताले अनुनय गर्नुभएको छ। यो दिव्य प्रसङ्ग हामीले यहाँ श्रवण गऱ्यौँ। र भगवानले पछि मैले तिम्रो परीक्षाको लागि यसो गरेको हुँ, चिन्ता नगर, मलाई थाहा छ तिमी अनन्य प्रेमी हौ, मेरो सच्चा प्रेमिका हौ, मेरो सच्चा पत्नी हौ भनेर भगवानले माधुर्य भावले अङ्कमाल गर्नुहुन्छ। त्यो दिव्य प्रसङ्ग यहाँ रहेको छ। यसरी आजकलका सांसारिक सम्बन्धहरूमा चाहिँ धेरै शर्तहरू हुन्छन् कि धन सम्पत्ति पद रूप विभिन्न खालका चाहिँ भौतिक शर्तहरू हुन्छन्, त्यहाँ कन्डिसनहरू हुन्छन्। सानो कुरो मिलेन भने सम्बन्ध विच्छेद हुन्छ। तर रुक्मिणी र कृष्णको प्रेममा अनन्य भाव छ, एउटै आत्मा छ, दुईटा देह छ, आत्मा चाहिँ एउटै छ। त्यो खालको प्रेम हरेक पति पत्नीमा, हरेक प्रेमी प्रेमिकामा त्यो किसिमले होस्। र लोकलाई शिक्षा दिनको लागि पनि भगवानले यो उपदेश दिनुभएको छ गृहस्थीहरूको लागि। र विशेष गरी भगवान र भक्तको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ। रुक्मिणी र कृष्णको सम्बन्ध भनेको पति र पत्नीको पनि हो, प्रेमी प्रेमिकाको पनि हो, भगवान र भक्तको पनि हो, सर्वसम्बन्ध हो यो। पाँचवटै भावहरू हुन्छन् त्यसमा, दास्य, सख्य, वात्सल्य, माधुर्य, शान्त। हरेक प्रकारको सम्बन्धबाट भगवानको भक्तिमा दृढ हुनुपर्छ, अनन्य भाव हुनुपर्छ भन्ने कुराको सन्देश यो 60 अध्यायमा भगवान कृष्ण र रुक्मिणीको संवादबाट हामीले पाउँछौँ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। अब हामी भगवानको एउटा दुईटा भजन श्रवण गर्नेछौँ। 9:15 पनि भइसक्यो, अध्याय लामो थियो आज। ल गोपी गुरुदेव हजुरबाट सुरु गरौँ।
जय श्री राधे।
राधे राधे।
हे हरि आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। वासुदेवले टोकरीमा बोकी शिरमाथि, वासुदेवले टोकरीमा बोकी शिरमाथि, एक्लै हिँडे गोकुलतिर थिएनन् कोही साथी। आमा रुँदै, आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आकाशबाट सिमसिम वर्षा हुँदै थियो, आकाशबाट सिमसिम सिमसिम वर्षा हुँदै थियो, यमुनाको नदीमाथि बाढी आउँदै थियो। आमा रुँदै, आमा रुँदै यमुना, आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। कंस उठी थाहा पाए दिन्न आमा होला, कंस उठी थाहा पाए दिन्न आमा होला, छोटो बुद्धि देवकीको दुःख कस्तो होला। आमा रुँदै, आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। यमुनालाई पार गरी पुगे गोकुल गेता, यमुनामा यमुनालाई पार गरी पुगे गोकुल गेता, छोरी लिई फिर्नु भयो थाहा छैन उता। आमा रुँदै, ए आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। आमा रुँदै मथुराको जेलैमा, बाबु छोरा यमुनाको भेलैमा। ए हरि बाबु छोरा यमुनाको भेलैमा। जय श्री राधे शम्भो।
जय श्री राधे, जय शम्भु।
शम्भु राधे श्याम।
जय हो। राजन प्रभु, हजुरको मिल्छ कि?
हजुर, म छोटो गाउँछु एउटा।
हस्।
हरे कृष्ण। मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिली जुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, पारे सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभु छन् सब रूप सजाओ, सबमा प्रभु छन् भक्ति बढाओ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। प्रेम से बोलिए कृष्ण कन्हैया लाल को जय हो।
जय हो, जय कृष्ण कन्हैया लाल।
हस्, धेरै धेरै धन्यवाद।
सुन्दर। पुष्पराज श्रेष्ठ प्रभु, हजुरको पनि सुनाऊ। म्युट छ।
म्युट छ प्रभुको, म्युट छ, खोलेर चाहिँ पुष्प सर म्युट छ।
आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। धन जनको पछि कहिलेसम्म लाग्ने, इच्छा कामनाबाट कहिले टाढा भाग्ने, जति पाए खाए पनि मन अघाउँदैन, सपनाको संसारबाट कहिले हो जाग्ने। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। चोला कहिले फेर्नु पर्छ छैन कुनै ठेगान, अहिले हाँसी राखेको छ भरे छैन यो ज्यान। कसले पाल्ने कसले फाल्ने केही थाहा छैन, 3.5 हातको लागि किन हो अभिमान। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। जमेका छन् मैलहरू मनबाट फालौँ, अन्धकार हटाउन ज्ञानको दियो बालौँ। यो जुनी र उजुनीको गतिबाट छुट्न भगवानको नाम जप्न अहिले थालिहालौँ। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। तेरो मेरो भन्नु के छ, साथ लाने के हो, भव सागर पार लाउने उनकै नामले हो। साथ देलान कहिलेसम्म स्वार्थी दुनियाँले, उद्धार गर्ने हामीलाई कृष्ण रामले हो। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। आउन यता जुटौन हामी कृष्ण भजन मिलेर गाउनलाई। हरे कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। सुन्दर श्री कृष्ण भजन जुटेर गाउनलाई बहुत सुन्दर। माताजीहरूबाट सङ्गीता दिदी, यता सरस्वती पोखरेल माताजी हुनुहुन्छ आज। कृपया कहाँबाट हुनुहुन्छ परिचय दिँदै गर्नुहोला हजुरले पनि।
नारायण प्रभु, नाम आएको र मेरो कसो मैले
हजुरको आइसकेको छ, हजुरको नाम आइसकेको छ दिदी। हस्,
नाम आइसकेको छ भनेपछि थोरै यसो गाउने अवसर पाएँ।
हजुर,
के त नाम राम्रो क्रिएसन त छैन। म एकछिनमा गाएँ कि हामीले यहाँ फेरि उठाउनै पर्ने फोन आयो है त। एकछिन हस् हजुर, त्यहाँ अरूले गाउँदै रहनु
हुन्छ। बोधनाथ दाजु पनि तयार हुनुहुन्छ।
हजुर गुरु नारायणम।
नारायण गुरु। ल,
एक दिन त मरिन्छ हरिनाम जपेर पार तरिन्छ। एक दिन त मरिन्छ हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। एक दिन मर्छन् हरिनाम एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बाहिरी आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। बाहिरी आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। उमेरमा घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो। एक दिन त मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। एक दिन त मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरे कृष्ण।
जय श्री कृष्ण दाजु, जय श्री कृष्ण। हरि नाम जपेर पार तरिन्छ। सुन्दर। अब उद्धव अर्याल दाजु पनि हुनुहुन्छ, हजुरको पनि सुनौ। उद्धव अर्याल दाजु, रमेश गुरुदेव, सङ्गीता दिदी अनि सरस्वती पोखरेल माताजी हुनुहुन्छ आज नयाँ। हजुर, म्युट छ दिदीको खोल्नु। फोनमा व्यस्त हुनुहुन्छ। हरि ओम। एउटा कृष्ण भजन है त, मैले एउटा कृष्ण भजन गाएँ, हिन्दीमा छ। कृष्ण मुरारी जी आँख बसे मन भावे, बाँके बिहारी जी आँख बसे मन भावे, पीली कम्बलिया मोर मुकुट, घनश्याम गगन के रंग सजाए, साँझ दिखे श्याम सांवरा, दिन भर नंद की धेनु चरावे, तन मनवारी जी आँख बसे मन भावे, मैं तो हारी जी आँख बसे मन भावे, नींद उड़ी दे जग के कारज, कदते सोचूं श्याम की सोचूं, रसिया जोगी कान्हा बजावे, मुरली बोल हिए तक पहुँचे, रास बिहारी जी आँख बसे मन भावे, शोभा न्यारी जी आँख बसे मन भावे, तन मन प्राण हवाले तेरे, तुझ में रमावे पल छीन, माधव मदन गोवर्धन धारी, दरस में तेरे भीगे निस दिन, कृष्ण मुरारी जी आँख बसे मन भावे। सुध बुध हारी जी आँख बसे मन भावे। कृष्ण मुरारी जी आँख बसे मन भावे। बाँके बिहारी जी आँख बसे मन भावे। बाँके बिहारी कृष्ण कन्हैया लाल को
जय हो।
जय श्री कृष्ण।
मिठो।
हरि ओम। ल, अब आज लगभग अन्तिम समापनै गरौँ। सरस्वती माताजी कताबाट हुनुहुन्छ मैले सोध्दैछु, मिल्छ भने हजुरले आफ्नो अडियो भिडियो अन गर्नुहोला। ल,
सङ्गीता माताजी तयारी हुनुहुन्छ? सङ्गीता माताजी आउनुभएको छ।
म यसै एउटा एउटा दुईटा भने मलाई यहाँ मनले अलिकति डिस्टर्ब भयो।
ल, हुन्छ हुन्छ दिदी।
हरे कृष्ण। ल, मैले चाहिँ थोरै दुईटा मात्रै भनेर।
हरे कृष्ण। म हजुर।
हजुर बोल्दै हुनुहुन्छ?
मैले यहाँ जिज्ञासा लागिरहेर मैले भनिदिएको।
हजुर हजुर हजुर।
म चाहिँ यहाँ प्रसादी लिँदैछु, भर्खर आएँ।
हजुर हजुर आहा।
गाडीमा हिँड्दै गर्दा पनि मैले सुनिराखेँ सुरुदेखि।
हजुर हजुर।
अनि पछि चाहिँ यहाँ सुन्दै यता घरको पुरै गर्दै गर्दै गरेँ। प्रसादी लिँदै भएको भएर अघि केही गरिनँ।
हजुर।
अरू ठिकै छ।
ठिकै छ।
हाम्रो
सुन्दर। त्यही त हजुर, हिजो फर्किनु भयो काठमाडौँबाट?
होइन होइन, म त यहीँ काठमाडौँ नै छु नि।
काठमाडौँमै हुनुहुन्छ रे, फर्किनु भएको छ। हजुर।
काठमाडौँ छु। गोपी गुरुसँग त्यहाँ भेटघाट भयो, एकदमै राम्रो भयो। अनि त्यहाँको एउटा यो त्यहाँको जुन दिनभरिको अनुभव पनि त्यहाँ सेयरिङ गर्ने, अनि त्यसपछि त्यसको एउटा चाहिँ जस्तो उहाँले पनि त्यहाँको अनुभव सेयरिङ गराउन पाएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको थियो। गोपी गुरुले गर्नुहुन्थ्यो कि
हजुर।
त्यहाँको जुन जति पनि गतिविधि भयो त्यो कार्यक्रममा,
हजुर,
त्यो कार्यक्रममा भएको गतिविधिलाई चाहिँ
हो नि हो नि।
त्यो त्यो त्यहाँको अनुभव त्यहाँ कस्तो लाग्यो होइन, हामीले अब त्यो चाहिँ 40 वर्ष अगाडि सुरुवात गरेको एउटा गीता परिवार भनेर रहेछ होइन।
हजुर।
अब त्यो चाहिँ हामीले पनि अब यही गीता सत्सङ्गलाई चाहिँ हामीले पनि त्यसलाई बृहत रूपमा लैजानलाई विभिन्न उनीहरूले वेबसाइट बनाएर कुन कति बेला ट्याक्क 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 त्यसमा जुन जोइन गीता भनेर मा क्लिक गरेपछि अनि त्यो वेबसाइटमा सबै कुराहरू आफूले छान्यो, कुन भाषामा आफूले गीता को चाहिँ गीताको श्रवण गर्ने अथवा सुन्ने सुनाउने अथवा चाहिँ त्यो गीता सत्सङ्गमा जोइन हुने, अनि कुन चाहिँ भाषामा कुन चाहिँ समय, जस्तो 40-40 मिनटको चाहिँ प्याक रहेछ, कुन चाहिँ समय आफूलाई उपयुक्त लाग्छ। र दिउँसो 1 बजे, राति दिउँसो बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म रहेछ, 9:40सम्मको त्यस्तो खालको प्रक्रिया रहेछ। त्यस्तो खाले त्यहाँ बुझियो। अनि यसलाई पनि हामीले पनि यसलाई बृहत रूपमा पछाडिसम्म लैजान सकिन्छ। हिजो पनि हाम्रो राजन खनालजीले युएसएबाट जुन खालको जुन साथ सपोर्ट दिइरहनु भएको छ, त्यसरी नै यो अहिले पनि हामी अमेरिकादेखि, पोखरादेखि, काठमाडौँदेखि, चितवनदेखि अब यति छौँ। यो एउटा सानै बिउ, यो बिउ त ठुलो हुँदैन, सानै बिउले नै पनि ठुलो बनाउन सक्छ।
हजुर, सुन्दर। यहाँको भावना, यहाँको सक्रियता, यहाँको लगाव, गीता प्रेम अत्यन्तै उच्च छ र यहाँ त्यो कार्यक्रममा सहभागी भएर हामी सबैको प्रतिनिधित्व गर्दै धेरै कुराहरू सिक्ने अवसर पाउनुभयो, देख्ने अवसर पाउनुभयो।
त्यहाँ गोविन्द गिरिजी महाराज प्रत्यक्ष गुरुदेवको दर्शन पाउनुभयो गीता परिवारको।